नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम फेवा सन्दर्भमा तपाईँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु, साथी कमलसहित म रुद्र। हामीले यो कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी गर्दै आइरहेका छौँ, विभिन्न सवाल सन्दर्भमा फेवा सन्दर्भका रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा हामी आजको श्रृङ्खलामा पनि अर्का एकजना व्यक्तित्वसहित उपस्थित भएका छौँ, एउटा फरक विषयमा कुराकानी गर्नका लागि। खास गरी यति बेला क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले जनसम्बन्ध विस्तार अभियान सञ्चालन गरिरहेको छ। यी अभियानको सन्दर्भमा क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेताहरू यति बेला दौडामा रहेका छन् र यसै सिलसिलामा हामीसँग आजको श्रृङ्खलामा कुराकानीका लागि क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका स्थायी कमिटी सदस्य कृष्णराज पौडेल हुनुहुन्छ। उहाँसँग हामी समग्रमा यो अभियानको बारेमा, त्यस्तै गरिकन केही समय अगाडि मात्र सम्पन्न भएको एकता महाधिवेशन लगायत समसामयिक राजनीतिमा क्रान्तिकारी कम्युनिस्ट पार्टीको धारणा लगायतका विषयमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिला म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिकै छ।
हजुर, यहाँले अहिले यति बेला यो अभियान सञ्चालन गरिराख्नु भएको छ। सबभन्दा पहिला यो अभियानकै कुराकानीबाट सुरुवात गरौँ होइन। यो क्रान्तिकारी कम्युनिस्ट पार्टीले जुन सुरुवात गरेको जुन अभियान छ, जनसम्बन्ध विस्तार अभियान भनेर भनेको छ, यो कस्तो खालको अभियान हो यो चाहिँ?
यो हाम्रो गएको मङ्सिर 13 देखि 23 गतेसम्म काठमाडौँमा पार्टीको एकता महाधिवेशन सम्पन्न भयो। हामी तत्काल अर्को कार्यक्रम बनाउन तुरुन्तै सम्भव भएन र पछि हामीले त्यति बेला पनि विचार गरेका थियौँ हाम्रो पार्टीको राजनीति र कार्यक्रमलाई जनसमक्ष पुर्याउनुपर्छ। अनि हामीले पछिल्लो समयमा फागुनको पहिलो हप्ता 1 गतेतिर हामीले चाहिँ बैठक बसेर निर्णय गऱ्यौँ र देशको चारवटा भागबाट यो अभियान सुरु गर्ने र चारवटा टोली त्यसमा लाग्ने भनेर निर्णय गऱ्यौँ। यो पाँच थरको चिवा भन्ज्याङ, झापाको काँक्रेभित्ता, कञ्चनपुरको गड्डा चौकी र बैतडीको झुलाघाटबाट एकैसाथ चैत्र 4 गते हामीले उद्घाटन गरेर त्यसलाई अगाडि बढायौँ र हाम्रो टोली गड्डा चौकीबाट, कञ्चनपुरको गड्डा चौकीबाट सुरु गरेर हामी अहिले कञ्चनपुर, कैलाली, बर्दिया, बाँके, सुर्खेत, जाजरकोट, रुकुम पश्चिम, रुकुम पूर्व, रोल्पा अनि त्यसपछि गएर बागलुङ, म्याग्दी, पर्वत हुँदै हामी कास्की आइपुगेका छौँ। हामी यहाँ चाहिँ 4 गते साँझ आइपुग्यौँ र यसरी हामीले अहिले यो अभियानको दौरानमा यो निर्वाचित जनप्रतिनिधिहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, कतिपय ठाउँमा प्रमुख जिल्ला अधिकारी र अरू विभिन्न तह र तबकाका मान्छेहरूसँग राजनीतिक प्रकारको भेटघाट पनि गर्दै आजको सन्दर्भमा हाम्रो कुरा राखेका छौँ र त्यसको आजको यो भयावह स्थितिमा उहाँहरूका अभिमतहरू पनि हामीले लिएका छौँ। यसले हाम्रो यो अभियान राम्ररी सफल भएको र जनसमक्ष हामीले आफ्नो नीति पुर्याउन सफल भएको हामीले चाहिँ ठानेका छौँ।
हजुर, यसको खास उद्देश्य चाहिँ के हो यो अभियानको?
यसको उद्देश्य अहिले देशमा विद्यमान संसदीय प्रणाली एक प्रकारले असफल भइसकेको छ। संसदीय प्रणालीप्रति मान्छेहरूको सम्पूर्ण रूपले वितृष्णा जागेको छ। अब यही धमिलिएको पानीमा माछा मार्ने उद्देश्यले राजावादीहरूले केही केही गतिविधि सुरु गरेका छन् र उनीहरूलाई त्यो सम्भव त छैन, तर अब राजावादीहरूले राजतन्त्रको पुनर्स्थापनाको कुरा गर्दै अहिलेको यो बिग्रिएको परिस्थितिमाथिबाट फाइदा उठाउने कोसिस गरेका छन् र यसलाई पनि हामीले चिर्नुपर्ने थियो। दोस्रो, विद्यमान व्यवस्था असफल भइसकेपछि खास गरिकन यो अहिले देशमा कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस मिलेर शासन सत्ता सञ्चालन गर्दै आएको झन्डै 47 सालदेखि हो र 62 पछि देशमा 61, 62 63को आन्दोलनले गणतन्त्रलाई स्थापित गर्यो। यी दुवै अवस्थामा हिजो दलहरूले जे प्रतिबद्धता प्रकट गरेर जनताका बिचमा जे नारा दिएर उनीहरू अगाडि बढेका थिए, सत्तामा गइसकेपछि सबै प्रकारले उनीहरूले बिर्से। यो विषयमा जनताको अभिमत के छ, आजको देशको बिग्रदो अवस्थामा चाहिँ जनताले के चाहेका छन् र कस्तो व्यवस्था जनतालाई चाहिँ आवश्यक पर्ने हो, हामीले एउटा कुरा हाम्रो पार्टीको महाधिवेशनले निर्णय गरेको कुरालाई जनसमक्ष पुर्याउनु पर्ने र आज देशको बिग्रदो अवस्थाप्रति जनताको के छ धारणा, यो कुरा पनि हामीले चाहिँ लैजानु पर्ने थियो र त्यो अनुसार हामी गइराखेका छौँ। अहिले कस्तो छ भने राजनीतिक दल भनेपछि मान्छेले यसरी पिठ्यौँ फर्काइदिएको छ कि कहीँ कतै पनि राजनीतिक दलहरूप्रतिको आकर्षण छैन, प्रष्ट देखियो। अब काङ्ग्रेसको मान्छे जम्मा भए काङ्ग्रेसलाई सत्तो सराप, एमालेका मान्छे जम्मा भएर बसे त्यही पार्टीको विरोध, पुरा सराप गरेर बसेको छ। माओवादीका मान्छे जम्मा हुन्छन्, उनीहरूले पनि त्यसैको विरोध। यसरी अब नेपालमा दलको नामै नलिने परिस्थिति एकातिर सिर्जना भयो। अर्को हाम्रो सबैभन्दा भयावह स्थिति के भयो भने नेपाली युवाहरू विदेश पलायन हुने र रोजगारीको निम्ति जाने नाउँमा फर्केर पनि सकेसम्म नआउने यो एउटा डरलाग्दो रोग चाहिँ नेपालमा देखियो। अहिले हामी गाउँघर घुम्यौँ, प्राय युवाहरू छैनन्। अब स्कुलमा 10, 11, 12 सम्म पढ्ने विद्यार्थीहरू चाहिँ भेटिन्छन्, त्योभन्दा माथिल्लो तहमा हेर्दाखेरि अब युनिभर्सिटी करिब करिब खाली हुँदै गएको छ। र +2 पछिको अहिलेको मान्छेहरूको चाहिँ एउटा के भयो धारणा भने अब देशभित्र आफ्नो भविष्य कसैले पनि देखेन। अब आफ्नो देशमा आफ्नो भविष्य नदेखेपछि मान्छे त बाहिर जाने नै भइहाल्यो। त्यसैले रोजगारीको निम्ति एउटा खोजेर बाहिर जाने र त्यतै पलायन हुने जुन अवस्था आज सिर्जना भयो, अब यो आफै सिर्जना भएको होइन, यो राज्य सत्ताले सिर्जना गरेको यो अवस्था हो। किनभने उनीहरूले देशभित्र उद्योग धन्दा कल कारखाना खोलेर रोजगारीको ग्यारेन्टी, शिक्षा स्वास्थ्यको ग्यारेन्टी, अब न्याय समानता र सुरक्षाको ग्यारेन्टी गर्न सकेको भए मान्छे बाहिर जाने थिएनन्। र उनीहरू अब देशभित्र कुनै पनि सम्भावना नदेखेपछि बाँच्नको निम्ति बाध्य भएर मान्छे चाहिँ बाहिरतिर जाने स्थिति आयो। त्यसले गर्दा देश एक प्रकारले खाली भएको छ, देश वृद्धाश्रममा परिणत भएको छ। बुढाखाडा 50 माथि, खास गरी 60 वर्ष माथिका मान्छेहरू चाहिँ भेटिन्छन् र त्यस्तो स्थिति आज पैदा भयो। अर्को के भयो भन्दाखेरि राजनीतिमा जेनेरेसन ग्याप भयो। पछिल्लो पुस्ताले राजनीतिको कुरै गर्न चाहँदैन। यस्तो भयो कि अब अहिलेको भनौँ न पञ्चायती व्यवस्था गइसकेपछि जन्मेकाहरू पनि अहिले 30-35 वर्षको भइसके, उनको दिमागमा विचार राजनीति भन्ने पाटो नै डिलिट भएको छ। साँच्चै भन्ने हो भने कहीँ कतै पनि हामीले जस्तो युवाहरू हाम्रो कार्यक्रममा कहीँ आइहाले भने उनी सरसर्ती हिँड्ने हो कि के भन्दैछन् के गर्दैछन् सुन्नेसम्म पनि उनीहरूसँग धैर्यता छैन। त्यसले गर्दा राजनीतिक पार्टीप्रति जुन अवस्था सिर्जना भएको छ यसका पछाडि वैदेशिक शक्ति केन्द्रहरूले नेपाललाई नेपालको प्राकृतिक स्रोत साधन यो सबै पनि देखेका छन्, यहाँका सम्पूर्ण खनिजहरू पनि देखेका छन्। नेपालीले ढुङ्गो माटोभन्दा केही देखिएन। अब यहाँको जलस्रोत यो सबैलाई चाहिँ उनीहरूलाई चाहिएको छ। अर्कोतिर यो दक्षिण एसिया भनेको अत्यधिक धेरै जनसङ्ख्या भएको क्षेत्र हो यो। चाइनामा त्यति ठुलो जनसङ्ख्या छ, झन्डै 1 अर्ब 50 करोडको हाराहारीमा। भारतमा त्यही रूपमा चाहिँ जनसङ्ख्या छ। यत्रो दुईटा ठुला देशको बिचमा चाहिँ नेपाल छ, यो कमजोर देशको रूपमा छ। त्यसैले आजको विश्व राजनीतिमा चाहिँ अमेरिका, खास गरी अमेरिकी साम्राज्यवादले चीनलाई घेरा हाल्नको निम्ति नेपालको भूमि कुनै न कुनै रूपले प्रयोग गर्ने योजना उसले अहिले भर्खरै बनाएको योजना होइन। अब चीनमा समाजवादी व्यवस्था को पतन भएर त्यसले पुँजीवादको बाटो समातिसके पछाडि आज विश्व राजनीतिबाट विश्व पुँजीवादको चाहिँ एउटा प्रतिस्पर्धामा अमेरिकालाई चाहिँ चीनले अर्थतन्त्रमा उछिन्ने अवस्थामा पुर्याइराखेको छ, पुगिराखेको छ। त्यसले गर्दा चिनिया अर्थतन्त्रलाई ठेगान लाउने र आफ्नो एउटा पहिलो शक्ति, आजको विश्वको पहिलो शक्ति आफूलाई चिनाउनको निम्ति नेपालको भूमि प्रयोग गरेर चीनमाथि आक्रमण गर्ने वा उसलाई घेराबन्दीमा राख्ने योजना अन्तर्गत उनीहरू आउनको निम्ति यहाँको चाहिँ सबै क्षेत्रमा उनीहरूले हस्तक्षेप गर्दै गए। र यो हस्तक्षेप पनि कुन तहमा पुग्यो भने पहिलो कुरा त उनीहरूले राजनीतिक पार्टीहरूमाथि नै उनीहरूले हस्तक्षेप गरे। अब हिजो राष्ट्रवाद, देशभक्तिका कुराहरू गर्नेहरू आज विदेशी दलालमा चाहिँ परिणत भएका छन्। उनले अब देशभक्तिको कुरा त खालि कुरा मात्रै भयो। त्यसले गर्दा जुन ठुला दलहरू छन् उनलाई विभिन्न ढङ्गबाट एनजिओ, आइएनजिओ, आर्थिक सहयोग, विभिन्न तपाईँको चाहिँ अब सङ्घ संस्थाहरू मार्फत पैसाले खरिद गर्ने र अनि पैसाको बलमा उनीहरूको विचार डिलिट गरिदिने काम उनीहरूले गर्दै आए। त्यसैले त्यसैको परिणाम आज के भयो भन्दाखेरि राजनीतिक पार्टीहरू एक प्रकारले फेलियर जस्तै देखिए। अब यसमा उनीहरू मात्रै फेल भएको छैन, विश्व साम्राज्यवाद नै त्यसका पछाडि लागेको छ र त्यसैले आजको देशको सम्पूर्ण एउटा चाहिँ अर्थव्यवस्थालाई समाप्त पार्ने काम भएको छ। अब आज त्यही देखिएको छ। अब अहिले पनि हामीले देखिराखेका छौँ वैदेशिक ऋण चुलिएको छ। अब अहिले विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कले नेपालमा जुन ऋण प्रवाह गरेको छ झन्डै 87% जति उसको छ। बाँकी अब जापान, चाइना र इन्डियाले पनि यहाँ चाहिँ ऋण दिएको छ। अब यो ऋण हेर्दाखेरि के छ भने नेपालको अर्थतन्त्रले थेग्नै नसक्ने प्रकारको अवस्था सिर्जना भएको छ। अब सबैतिर आइराखेको छ, मिडियामा पनि आइराखेको कुरा भयो। अब गणतन्त्र आउँदाखेरि झन्डै 7 खर्बको हाराहारीमा वैदेशिक ऋण थियो। अब अहिले यो अवस्थामा आउँदा झन्डै 20 वर्षपछि त्यति पनि पुगेको छैन, किनभने 65मा नेपालमा गणतन्त्र स्थापना भएको त 15-16 वर्षको यो अवधिमा अहिले 27 खर्बको हाराहारीमा वैदेशिक ऋण छ। अब त्यसो गर्ने भनेको के भने एउटा नेपालीलाई ऊ गर्भैमा छँदा उसले झन्डै 90,000 राष्ट्रको ऋण बोकेर चाहिँ जन्मिन्छ। यस्तो परिस्थिति आज देशमा बन्यो। अब यसै कारणले आज चाहिँ युवाहरूलाई देशप्रति कुनै न विश्वास भयो न के भयो। यतिसम्म गरे कि अब नेपाललाई चाहिन्छ भनेर नेपाली कच्चा पदार्थमा आधारित उद्योगहरूलाई समेत बिक्री गरेर खाने काम भयो, सिद्धाए सबै। अब अहिले त के भयो भने विश्वले सामान उत्पादन गरेर नेपाललाई सामान बेच्ने, नेपालले जनशक्ति बेच्ने, श्रम शक्ति चाहिँ नेपालले बेच्ने, उसको बेच्ने केही छैन। अहिले झन्डै 11 खर्बको हाराहारीको यो 8 महिनाको चाहिँ व्यापारमा 9 खर्बभन्दा बढी व्यापार घाटा छ। भनेपछि हामीले बेच्न केही पनि छैन, हामीले खरिद गर्ने मात्रै हो। यो परिस्थिति आज सिर्जना।
यहाँहरूले जुन खालको अभियान चलाइराख्नु भएको छ, समग्र परिस्थितिको बारेमा यहाँले भनिसक्नुभयो कस्तो खालको परिस्थिति छ भन्ने विषयमा, र यही कारणले हामीले यो अभियान सञ्चालन गरेका छौँ र सफलतापूर्वक चाहिँ यो अभियान सञ्चालन भइराखेको छ भन्ने कुरा गर्नुभयो होइन। ठ्याक्कै अबको जुन खालको यहाँले भनेका, इङ्गित गरेका जति पनि सङ्कटका कुराहरू, समस्याका कुराहरू छन्, यसको समाधान गर्ने उपायका रूपमा यो तपाईँहरूको पार्टीले चाहिँ दिन सक्ने विकल्प चाहिँ के छ?
पहिलो कुरा हामीले सुरुदेखि नै के भन्दै आयो भने यो बुर्जुवा व्यवस्था, पुँजीवादी व्यवस्थाले देशको तल्लो वर्ग, गरिखाने वर्ग, थिचिएको मिचिएको वर्गको हितमा उसले केही पनि गर्न सक्दैन। तर राष्ट्रिय स्वाभिमान, राष्ट्रियताको अलिकति चाहिँ रक्षा गर्ने मात्र दृष्टिकोण भइदिएको भयो भने पनि कम्तीमा देश पुँजीवादको विकासमा चाहिँ जान सक्छ। अहिले नेपालमा पुँजीवादको विकास हुन सकेन। हेर्दा हिजो सामन्ती अर्थव्यवस्था त कमजोर भयो, राजतन्त्रको अवसान सँगसँगै सामन्ती अर्थव्यवस्था कमजोर त भयो, तर सामन्ती मानसिकता, सामन्ती चिन्तन, अब सामन्ती प्रकारका चाहिँ मान्छेका अब चालचलनहरूबाट चाहिँ अन्त भएन। एकातिर त्यो, अर्कोतिर नेपाली समाज भनेको सामन्ती समाजबाट आएको हुनाले उसको चिन्तनमा पुँजीवादको विकास भएको छैन, चिन्तन चाहिँ निम्न पुँजीवादी छ। निम्न पुँजीवादी भनेको उनीहरूले आफ्नो व्यक्तिगत हितको निम्ति सबै कुरा गर्ने, राष्ट्रको हित, जनताको हित, समग्रमा यो चाहिँ सबैको हित कसरी गर्न सकिन्छ भन्ने भन्दा पनि सबै साधन स्रोत प्रयोग गरेर आफूले कसरी कमाउने, यो प्रकारको निम्न पुँजीवादी चिन्तन भएका मान्छेहरू नै देशभित्र हाबी भए। समाज त्यस्तै छ, यही समाजबाट नेतृत्व चयन हुने हो। अब नेतृत्व गर्न गएका मान्छेले त्यो चाहिँ धारणाबाट मुक्त हुन सकेनन्। कम्तीमा देश बनाए भने त्यही देशका जनता सँगसँगै म पनि राम्रो बन्छु, मेरो जीवनशैली पनि परिवर्तन हुन्छ। यदि देश बिग्रियो भने मेरो मात्रै जीवनशैली परिवर्तन हुन हुँदैन, जनताको साथसाथै म हो भन्ने कुरा बुझेनन् कि। त्यसले गर्दा यो जुन राजनीतिक परिस्थिति यो भयो, हामीले अहिले के देखेका छौँ भने अब यो व्यवस्था फेल भयो। राजनीतिक शक्तिहरू देशका भनौँ न अहिलेका चाहिँ जो ठुला राजनीतिक दलहरू उनीहरू पनि शासन सत्ता चलाउन फेल नै भए। उनलाई विदेशीहरूले आफ्नो चाहिँ उसमा चङ्गुलमा राखिराखेका छन्। यिनीहरूले वैदेशिक शक्तिलाई नहेरेर केही पनि गर्न नसक्ने भए। त्यो कारण के हो भन्दाखेरि यिनीहरूसँग आफ्नो आर्थिक स्रोत छैन। जसले पैसा दिन्छ उसले त शर्तमा दिन्छ, उसको शर्तमा चाहिँ पैसा ल्याउने र त्यही पैसामा चल्ती गर्दै गर्दाखेरि विदेशीको शर्तै शर्तको चाहिँ चाङ लाग्यो अनि राज्य असफल भयो। उनीहरूले खोजेको पनि यही थियो। त्यसरी यहाँ चाहिँ खेलेर देशलाई कमजोर बनाउने, अर्थतन्त्रलाई डामाडोल बनाइदिने, आफ्नो चाहिँ मतलब अर्थतन्त्र भनेको आफ्नो चाहिँ चङ्गुलमा त्यसलाई चाहिँ छिराइसके पछाडि यही कमजोर अवस्थाबाट चाहिँ यहाँ टेकेर एमसिसी आयो, अन्य कैयौँ परियोजना उसले ल्याइराखेका छन्, एसपिपी भन्ने पनि छ। यो सबै के भने चीनलाई घेरा हाल्ने उद्देश्यले उसले आइराखेको छ। भारतको त प्रश्नै देखिएको छ, उसले नदीनाला लगायत सबै प्राकृतिक साधन स्रोतमाथि कब्जा गर्दै माइक्रो म्यानेजमेन्ट, साना साना कुरामा पनि हस्तक्षेप गर्ने भारतीयहरूको चाहिँ चाल पहिलेदेखि रहँदै आयो। र यसरी अब 1816 को सुगौली सन्धिपछि नेपाल अर्ध सामन्ती तथा अर्ध औपनिवेशिक अवस्थामा चाहिँ फेरियो। अब त्यही परिस्थिति नेपालबाट अहिले पनि मुक्त हुन सकेन। दुनियाँमा पुँजीवादको विकास हो, हामी कहाँ चाहिँ अहिले पनि अर्थव्यवस्था सामन्ती प्रकारको छ। अब त्यो अर्थव्यवस्थाले नधानेपछि त पुँजीवादी अर्थव्यवस्थाको निम्ति आएको अहिलेको प्रणाली, यो प्रजातान्त्रिक प्रणाली, यसले देशको पुँजीवादको विकास गर्न सकेन, पुँजीवादी दिशामा लैजान पनि सकेन। कम्तीमा राष्ट्रिय पुँजीपति वर्ग सङ्गठित रूपले त्यसको सामना गर्न पनि सकेनन्, किनभने विदेशी पुँजीले ठुलो पैमानामा चाहिँ इन्भेस्ट गर्छ, अब नेपालीले त त्यो ठुलो पैमानामा इन्भेस्ट गर्न सक्दैन। अब जब यो खुला भइसकेपछि के हुन्छ भने विदेशी पुँजीले राष्ट्रको सानो पुँजीलाई खाइदिने नै भयो।
यसरी गर्दाखेरि आज राष्ट्रिय पुँजी एक ढङ्गले समाप्त हुँदै गएको र सर्वत्र दलाल पुँजीको चाहिँ बिगबिगी र राष्ट्रिय पुँजीपति आफू जोगिन पनि नसकेको अवस्था भएको हुनाले अब यसको विकल्प खोज्नुपर्छ भन्ने हाम्रो कुरा हो। त्यो विकल्प भनेको अब यो अवस्थाबाट त मुलुक अगाडि बढ्न सकेन। एकातिर यो फेलियर व्यवस्थाका पछाडि लागेर अब काम लाग्दैन। अर्को कुरा स्वाधीन स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नको निम्ति हामीले यो व्यवस्थाको ठाउँमा हामीले प्रष्ट भनेका छौँ, अब नेपालमा अब नयाँ जनवादी गणतन्त्रको स्थापना हुनुपर्दछ। त्यो नयाँ जनवादी गणतन्त्रको नारा अहिले भर्खरै फेरि यो त हाम्रो त्यो रणनैतिक नारा हो, अहिले भर्खरै नयाँ जनवाद त स्थापना हुन सक्दैन, किन देशको अर्थतन्त्र सामाजिक स्वरूप सबै हेर्दाखेरि उद्योग धन्दा कल कारखाना सबै समाप्त भएका छन्, रोजगारीको निम्ति मान्छे विदेश पलायन भए, त्यसलाई फिर्ता ल्याउने पनि कार्यक्रम छैन। त्यसैले आज हामीले देशमा भ्रष्टाचार, अनियमितता, वैदेशिक हस्तक्षेप र यो सर्वत्र बिग्रिएको र काली लाग्दो अवस्थाबाट जनतालाई सुसूचित र उनीहरूलाई चाहिँ चेतनशील गराउँदै उनको चेतनालाई माथि उठाएर मात्रै हामीले अबको चाहिँ राज्य व्यवस्थामा परिवर्तन ल्याउन सकिन्छ। त्यसैले एकातिर राजनीतिमा मान्छेलाई वितृष्णा मतलब बढ्दै गयो, अर्को देश खण्डहर हुँदै गयो। अब यसमा जनताले फेरि आफ्नो चाहिँ जिम्मेवारी के हो भन्ने कुरा पनि बुझ्ने स्थिति भएन। पहिलेदेखि नै के भयो भने अब जनतालाई त तिमी मेरो पछि लगाइदेऊ, एउटा भोट हालिदिए पुग्छ, तिम्रो मुक्ति मैले गरिदिन्छु भनेर यही प्रकारको चाहिँ नारा दिए। अब चुनावको लागि त्यही नारा नै उनीहरूको निम्ति उपयुक्त नारा भयो। त्यसैले अब नेपालमा नेकपा माओवादी भए पनि, काङ्ग्रेस भए पनि, एमाले गए पनि यिनको शासकीय स्वरूपमा अन्तर देखिएन। यिनीहरू परस्पर विरोधी वर्गका मान्छे हुन्। नेपाली काङ्ग्रेस भनेको पुँजीपति वर्गकै पार्टी हो र उसको अन्तिम लक्ष्य पनि यही अहिलेको चाहिँ विद्यमान यही व्यवस्था हो, संसदीय व्यवस्था नै उसको अन्तिम लक्ष्य हो, योभन्दा माथि उसको कार्यक्रम नै छैन। जो कम्युनिस्ट पार्टी बनाएर आमूल परिवर्तन, नयाँ जनवाद, समाजवाद र साम्यवादको सपना देखाएर वा त्यो सपना बोकेर उनीहरू जब यहाँ आए, सत्तामा आइसकेपछि उनका ती सबै हिजोका मूल्य मान्यताहरू डिलिट भए। अब उनको दिमागमा अहिले त्यो सम्भव देखेकै छैनन् उनीहरूले। त्यो भए त कम्तीमा देश बनाउनेतिर ध्यान जान्थ्यो। अब हुँदै जाँदा त भ्रष्टाचार यति धेरै चरम चुलीमा पुग्यो कि अब नेताहरूको धन्दा भनेको कमाउने, कमाउने, त्यस पछाडि अर्को चुनावको लागि व्यवस्था गर्ने, अनि चुनावदेखि चुनावसम्मको कुरा गर्ने, देश सर्वत्र बर्बाद भएको अवस्था छ। त्यसैले अब त्यो प्रचण्ड प्रधानमन्त्री भए पनि, केपी ओली प्रधानमन्त्री भए पनि, नेपाली काङ्ग्रेसको चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री भए पनि, आलो पालो प्रधानमन्त्री त धेरै धेरै भयो नि त। तर जति भए पनि देशले मुहार फेर्न सकेन र जनताको आवश्यकता पुरा भएन। त्यसले गर्दा यो अब यही लथालिङ्गको अवस्थालाई चाहिँ हेरेर टुलु टुलु बस्ने कि यसलाई चाहिँ कसैले यसलाई फेरि यो अवस्थाबाट मुक्ति पाउनको निम्ति जनतालाई उठाएर फेरि अर्को विद्रोहको तयारी गर्ने। आजको स्थिति के हो भने अब यो यही तालले त भएन नै, अब अर्को विद्रोहको तयारी गर्नुपर्नेछ। त्यो विद्रोह अबको विद्रोह सजिलो छैन, किनभने हिजोको विद्रोहमा जनतालाई आशा थियो, गरेर केही हुन्छ भन्ने थियो, मान्छेले हेरे नि त। अब नेपाली काङ्ग्रेसले पनि 7-8 सालतिर हतियार उठाएर आयो, ठुलो पार्टी स्थापना गर्यो। एमाले 28 सालमा हतियार उठायो, त्यसपछि ऊ क्रमशः यो बहुदलीय व्यवस्था आइसकेपछि 47 पछि चाहिँ अहिलेको यो संसदीय प्रतिस्पर्धामा गयो। त्यसपछि लौ यो बाटो हुन्न भनेर माओवादीले 52 सालमा फेरि हतियार उठायो। अब त्यो हतियार पनि 10 वर्षमा बिसायो र आज ऊ पनि त्यही हतियारको बलमा सत्तामा गयो। बल त त्यही हो, करिब 16,000 17,000 मान्छेको चाहिँ रगतको आलमा टेकेर उनीहरू सत्तामा गए। अब मान्छेलाई त अहिले के लागेको छ भने ब्यालेटबाट पनि भएन, बुलेटबाट पनि भएन, कुनै बाटोबाट नभए त ध्वंसै भयो यो त। अब यहाँ केही हुँदै हुँदैन भन्ने आम चाहिँ यो निराशा आज देशमा चाहिँ देखियो। यो एक प्रकारको राष्ट्रिय कस्तो भन्ने फ्रस्ट्रेसन के आम फ्रस्ट्रेसनको स्थिति छ। कहीँ तपाईँले मान्छेलाई सोध्नुहोस् केही हुन्छ भन्ने आशा कसैको दिमागमा छँदै छैन। हामीले अहिले जे अनुभव गऱ्यौँ पश्चिमबाट आउँदाखेरि समस्या जहाँको त्यहीँ छन्, सुकुम्बासी सुकुम्बासीको रूपमा छ। अब यो आरक्षण पीडितहरू त्यही रूपमा छन्। अब हिजोको युद्धबाट पनि कस्तो देखियो भने युद्धबाट एक थरी मान्छेले अकुत सम्पत्ति जोडेर नवधनाढ्य वर्गमा परिणत भएको छ। अर्को फेरि यति तल छ बिचरा, उसको सबै अस्तव्यस्त छ जीवनशैली। फेरि युद्धमा जाँदाखेरि तल्लो तह तपाईँको चाहिँ पुरा विश्वासको साथ गएको पाइयो कि आफ्नो घर परिवार जान छोराछोरी श्रीमती सबै लिएर चाहिँ युद्धमा गएको छ कि साथी त। त्यसले त मृत्यु वा मुक्ति भनेर गयो नि त। कि चाहिँ मुक्ति पाउने हो कि चाहिँ मृत्यु हुन्छ भनेर सहज ढङ्गले चाहिँ समग्रमा चाहिँ साथीहरू लागे। तर अब आज आइसक्दाखेरि के भयो भने यो सबै कुरा खत्तम पार्ने काम भयो, नेतृत्वबाटै भयो। त्यो सबै परिस्थिति उपयुक्त थियो थिएन त्यो त इतिहासले मूल्याङ्कन गर्दै जाँदा है जाला। धेरै कुराहरू कुनै बेला लहरमा सुरु गरियो, त्यो सुरु गर्दाखेरि कति सही भयो भएन त्यो त त्यसको छलफल हुँदै जान्छ, त्यो हामीले मात्रै गर्दैनौँ, दुनियाँले गर्छ। त्यसले गर्दाखेरि आज यी विभिन्न कारणले अब हतियार उठाएर सत्तामा मतलब बल बनाउने र शक्ति आर्जन गरेर सत्तामा जाने, त्यहाँ गएर सबै बिर्सने भएपछि त अब मान्छेले कसरी विश्वास गर्ने राजनीतिक दललाई? त्यसैले त्यो विश्वास अब कसले लिनुपर्छ भन्दा अब परिवर्तनको पक्षमा लाग्नेले लिनुपर्छ। अहिलेको के हो भन्दाखेरि अब देशमा दुईटा शक्ति हो खास गरिकन राजनीतिक शक्ति, एउटा यथास्थितिवादी शक्ति, त्यसले यही व्यवस्थामा सुधार गरेर यही बहुदलीय प्रणालीभित्र यही संसदीय प्रणालीभित्रबाट सुधार गरेर जान सकिन्छ। अहिलेसम्म गरेको काम राम्रा भएनन्, अब सुधार गर्ने, त्यो सुधारकै मात्रै कुरा उनीहरूले एकातिर चाहिँ त्यो गरिराखेका छन्। अब त्यो सुधारभित्र पनि दुईटा पाटो छ। एक थरीले फेरि के भनेका छन् भन्दाखेरि व्यवस्था ठिक छ, अवस्थामा परिणत गर्नु बदल्नु पर्यो, अवस्थालाई बदलियो भनेदेखि व्यवस्था ठिक छ भन्ने कुरा एक थरीको छ। त्यसमा रवि लामिछाने टाइपका मान्छेहरूले अब व्यवस्था ठिक छ अवस्था परिवर्तन गर्ने भनेका छन्। अब काङ्ग्रेस, एमाले, माओवादी लगायतका जो सत्ता र यही संसदीय व्यवस्थाभित्र चाहिँ रजाइ गरेका छन् उनीहरूले यसैमा बढीमा उनले सुधारको कुरा गर्ने हो, त्योभन्दा अगाडि जाने उनीसँग कुनै कार्यक्रम पनि छैन। अहिले हामीले अब तेस्रो शक्ति हाम्रो भनेको अबको क्रान्तिकारी शक्ति अहिलेको यो अवस्थाबाट मुलुकलाई बचाउनुपर्छ। यदि हामीले त्यो प्रयत्न गरेनौँ भने देश त अब कसैको चङ्गुलमा परिसक्छ। हेर्नुहोस्, किन बाहिरबाट नि व्यापक हस्तक्षेप छ। अब अहिले पहिले जस्तो चाहिँ हात हतियार देखाएर बन्दुकले कब्जा गर्ने अवस्था छैन। सांस्कृतिक, राजनीतिक, सामाजिक, धार्मिक सबै प्रकारले कब्जा गर्ने योजनामा चाहिँ साम्राज्यवादीहरू लागेका छन्। अब एकातिर हामी कहाँ धर्मनिरपेक्षता छ, त्यो धर्मनिरपेक्षता त त्यो ठिक छ त्यो कार्यक्रम, किन त्यो देशमा कुनै पनि जातिको धर्म हुन्छ तर राष्ट्रको धर्म हुँदैन। जात जातिले आफ्नो धर्म र परम्परा अनुसार धार्मिक संस्कृतिहरू उनका चाहिँ सांस्कृतिक चाहिँ पक्षहरू जोगाएर बस्ने कुरा हो। हामी कहाँ त्यसको आडमा चाहिँ यो इसाईकरण यति तीव्र रूपमा चाहिँ भएको रहेछ, हामीले त्यतिका धेरै त हामीले बुझेका पनि थिएनौँ। हेर्नुहोस्, इसाईकरण तीव्र रूपमा भएको छ। यो के भने पैसाको लोभ देखाएर, खर्च पर्चको कुरा देखाएर, यहाँको विभेदलाई देखाएर, छोइछिटोलाई देखाएर हाम्रो चाहिँ धर्ममा छोइछिटो हुँदैन, हाम्रो धर्ममा विभेद हुँदैन भनेर उनीहरूले व्यापक रूपमा इसाईकरण गरेका छन्। अब एउटा के भयो भने हामी त कुनै धर्म मान्दैनौँ, तर इसाईकरण पनि मुलुकको निम्ति धेरै खतरनाक भयो। त यसभित्र चाहिँ साम्राज्यवाद धार्मिक रूपमा पनि छिर्यो नेपालमा। धार्मिक, आर्थिक, सांस्कृतिक सबै तर्फतिरबाट चाहिँ उनीहरूले जो छिरिराखेका छन् त्यसले गर्दाखेरि देशलाई एउटा बर्बादीको दिशातिर त मुलुक गइराखेको छ। यसलाई अब मुलुकलाई सही ट्र्याकमा फर्काउनको निम्ति कसैले न कसैले प्रयत्न गर्नुपर्छ। त्यसैले अबको हाम्रो शक्ति भनेको देशको क्रान्तिकारी रूपान्तरणको निम्ति एउटा मुख्य शक्ति हो र हामीले यो शक्तिलाई अब विकास गरेर लैजानुपर्छ, किनभने अर्को विकल्प अब देखिएन। त्यसैले अब हामीले अहिले एमाले भित्र पनि इमान्दार क्रान्तिकारीहरू छन् र यो बिग्रियो भनेर चिन्ता गर्नेहरूको सङ्ख्या त्यहाँ पनि धेरै छ। माओवादीभित्र पनि बिग्रियो, सकिएन, बर्बाद भयो भनेर चिन्ता गर्नेहरूको ठुलो पङ्क्ति छ। अब हामी त भइहाल्यो, हामीले त्योभन्दा बाहिरका अन्य वाम घटकहरूभित्र पनि जुन प्रकारको आजको बिग्रेको अवस्थाबाट सुधारका लागि त विभिन्न उनीहरूका आफ्ना आफ्ना सोचाइ छन्, तर आमूल परिवर्तन र यो स्थितिबाट सुधार ल्याउनुपर्छ भन्ने त धेरैलाई लागेको छ। यो बिचमा हामीले अलिकति सहकार्य, एकता, संयुक्त मोर्चा अनि सम्भव भए जति पार्टी एकता यो सबै गरेर क्रान्तिकारी शक्तिलाई एक ठाउँमा बनाउन सक्यौँ भने हामी देश जोगाउन सक्छौँ। यदि हामीले त्यो प्रयत्नमा हामी चाहिँ नलाग्नु त लाग्नै पर्यो, अर्को विकल्पै छैन। अब हाम्रो के भने हामीले अहिले मुलुकमा तिनवटा पार्टीको बिचमा एकता गरेका हौँ। अब प्रचण्डहरूबाट उनीहरूको यो अहिलेको संसदीय कार्यशैलीबाट मुलुक बस्दैन भनेर वैद्यजीहरूले त्यहाँ विद्रोह गर्नुभयो र उहाँहरूले क्रान्तिकारी माओवादी पार्टी बनाउनु भयो। हामीले मोहन विक्रमकोले चलाएको नेकपा मसालमा हामीले काम गऱ्यौँ लामो समयसम्म। उहाँहरूले पछिल्लो समयमा फेरि गएर चाहिँ संसदीय राजनीतिमा चाहिँ जानुभयो। भन्नुको अर्थ उहाँले अब ठ्याक्कै भनेर भन्दाखेरि अब संसदीय व्यवस्थामा उहाँ कसरी जानुभयो भने यो अहिलेको चाहिँ आवश्यकता भनेको संसदीय व्यवस्थाको रक्षा हो भनेर आउनुभयो उहाँहरू। यसको संसदीय व्यवस्थाको रक्षा, यसको विकास र सुदृढीकरण आजको राष्ट्रिय आवश्यकता हो।
भनेर उहाँ आउनुभयो। आउँदै गर्दा उहाँले के भन्नुभयो, राजावादीहरूले यो व्यवस्थामाथि अब एक प्रकारको हमला सुरु गरेका छन्, त्यसैले यसको रक्षा नै आजको मुख्य कुरा हो भनेर आउनुभयो। अब उहाँले जति बेला यो कुरा गर्नुभयो, हामीले चाहिँ उहाँको उल्टो कार्यनीति भन्छौँ। 2047 सालमा चाहिँ देशमा अलिकति यो संसदीय प्रणाली आएको थियो र जनताको संसदप्रति केही आकर्षण थियो। त्यति बेला उहाँले बहिष्कारको नारा दिएर जनमत त्यही बेला नै भड्क्यो, पार्टी त्यही बेला कमजोर बनाउने काम भयो। अब अहिले जब व्यवस्थाप्रति मान्छे पुरा मतलब घृणा, रुष्टता, एक खालको व्यवस्था काम लागेन भन्ने निष्कर्षमा मान्छे दुनियाँमा कुनै पनि व्यवस्था प्रतिगमनतिर जान सक्दैन र यो समय जसरी अगाडि बढ्दै जान्छ, हामीले अहिले बोलेको कुरा त एकछिन यो त सिद्धि हो, अब नयाँ कुरा बोल्दै जाने हो नि। त्यस्तै व्यवस्था, राज्य, देश सबै त्यसरी बदलिन्छ। अब दुनियाँमा धेरै एउटा चाहिँ भनौँ न पुँजीवादी सुधार, पुँजीवादी विकास भइसक्दा पनि नेपाल आज यो अवस्थामा छ। भ्रष्टाचारको सबैभन्दा तल्लो तहमा चाहिँ पुगेको छ देश। यस्तो स्थितिमा हामीले अहिले राजावादीहरू सलबलाएको बेलामा सबै मिलेर यो रक्षा, तर यहीलाई नै रणनीति बनाएर यसलाई नै कार्यक्रम बनाएर जाने कुरा होइन, यसलाई रक्षा गर्दै फेरि हामी अगाडिको बाटोमा जाने हो, त्यो नयाँ जनवादी व्यवस्थामै जाने हो। उहाँहरूले त्यसलाई अहिले ड्रप गर्नुभएको छ। खालि कार्यक्रममा उहाँको चाहिँ दस्तावेजमा लेख्ने कहीँ कतै यो प्रकारको चाहिँ भएर आयो। त्यसले गर्दाखेरि हामीले उहाँले ठ्याक्कै के लिएर आउनुभयो भन्दाखेरि 2076 साल होइन 74 सालको संसदीय चुनावपछि हाम्रो पार्टीको चाहिँ पार्टीले चुनावको समीक्षा बैठक गरिरहेकै बेलामा त्यहाँ महामन्त्री मोहन विक्रम सिंहले एउटा प्रस्ताव ल्याउनु भएको छ बैठकमा। त्यो प्रस्तावमा के उल्लेख छ भन्दाखेरि त्यसमा संविधानमा समाजवाद उन्मुख आर्थिक नीति लागू गर्ने भनेर उल्लेख गरेको छ। त्योप्रति कामरेड केपी ओली र कामरेड प्रचण्डले आफ्नो प्रतिबद्धता व्यक्त गरिसकेका छन्। अब संविधान त समाजवाद उन्मुख आर्थिक नीति लागू गर्दै नयाँ जनवादी व्यवस्था स्थापना गर्न सकिन्छ भनेर उहाँ आउनुभयो। हाम्रो मतभेद त्यहीँबाट सुरु भयो कि अब संविधानमा लेखेर समाजवाद आउँदैन। समाजवादी अर्थव्यवस्था भनेको वितरणमुखी अर्थव्यवस्था हो। आज सबै वस्तुमा चाहिँ त्यसलाई परनिर्भर बनाइएको छ, उत्पादन समाप्त भएको छ, अब खेतीपाती कृषि प्रणाली पनि समाप्त हुँदै गएको छ, गाउँघर पाखा पखेरा बाँझिएका छन्, अब युवा शक्ति देशभित्र छैन, श्रम शक्ति सबै बाहिर गइसक्यो। अब भएका चाहिँ यसो पानी लाग्ने राम्रा खेतहरूमा चाहिँ कङ्क्रिटका घर बनाएर त्यसलाई सिद्ध्याउने काम भएको छ। देश सबैतिरबाट हेर्दाखेरि त अहिले त काली लाग्दो अवस्थामा छ। त्यसैले यसको विकास भनेको यो उसबाट हुँदैन, यो संविधान त हुने कुरा होइन, त्यो तपाईँको गलत कुरा कि त्यसलाई सच्याउनुहोस्, नभएदेखि हामी यसलाई चाहिँ मान्दैनौँ भनेर हाम्रो लिखित रूपमा एक प्रकारको राजनीतिक मतभेद त्यहीँबाट सुरु भयो। अब त्यो बढ्दै बढ्दै जाँदाखेरि अब उहाँहरूसँग अहिले पछिल्लो चरणमा हाम्रो के भयो भने उहाँहरू संसदीय व्यवस्थाको रक्षा गर्ने, हामी चाहिँ संसदीय व्यवस्थाको रक्षा प्रतिगमनका विरुद्धमा हुने खतरा, प्रतिगमनको खतराबाट त रक्षा, तर यसमाथि टेकेर नयाँ जनवाद त्यसको कार्यक्रम मुख्य बनाएर जानुपर्छ भन्ने हाम्रो कुरा भयो। यसैमा मतभेद भएपछि हामी पनि अलग भयौँ र अब यता बहुमततिर यो उसको विप्लवको जे गतिविधि देखियो त्यहाँ पनि साथीहरूले अब यो खालि एउटा धन सम्पत्ति आर्जन गर्ने मात्रै यो गतिविधि भयो, यसले चाहिँ अरू परिवर्तनतिर लान्न भनेर बहुमत सङ्गठन एउटा बहुमत पार्टी बनाएर उहाँहरू त्यहाँबाट अलग हुनुभयो। हामीले हाम्रो कार्यक्रम अहिले हाम्रो कार्यदिशामा चाहिँ समानता रह्यो, त्यो कार्यदिशा मिलेका आधारमा हामी चाहिँ पार्टी एकता गरेर अगाडि बढिरहेका छौँ।
हजुर हजुर। अब हामी करिब करिब कार्यक्रमको अन्तिमतिर पनि छौँ होइन। यहाँले यो जुन फरक फरक तिनवटा स्कुलको पछिल्लो एकता महाधिवेशन सम्पन्न गरिसक्नु भएको छ, यहाँले अघि भने जस्तै होइन। खास गरिकन मोहन वैद्य नेतृत्वको पार्टीसँगको एकता गर्दै गर्दाखेरि यहाँहरू एउटा फरक स्कुलबाट आउनुभयो, त्यसमा एकता गर्दै गर्दाखेरि अब यहाँहरूकै हिजोका सहकर्मीहरूले, सहयोद्धाहरूले चाहिँ यहाँहरूमाथि चाहिँ विलय भयो होइन, त्यहाँनिर चाहिँ विलय हुन गयो भन्ने ढङ्गले पनि यहाँहरूलाई आरोप, त्यस्तो आरोप लाग्ने गरेको छ होइन। एजेन्डागत हिसाबले हेर्दाखेरि अलिक फरक खालको, जस्तो यहाँहरूका कतिपय सङ्घीयताको मामलामा यहाँ फरक दृष्टिकोण थियो यहाँहरूको, तपाईँको जनयुद्धकै विषयमा पनि फरक दृष्टिकोण थियो होइन। तर पछिल्लो क्रममा यहाँहरू त्यही जनयुद्ध लडेको एउटा चाहिँ नेतृत्वसँग र सङ्घीयताको विषयमा लडेको र त्यसै लागू हुनुपर्छ भन्ने ढङ्गले अगाडि बढेको पार्टीसँगै एकता गर्ने तहसम्म आइपुग्नुभयो होइन। अहिले चाहिँ कसरी यहाँहरूले त्यस्तो असहज महसुस गर्नुभएको छ यस्तो अवस्थामा?
नै हामीले यसलाई प्रष्ट गर्नुपर्ने छ, किनभने यो भ्रम छ धेरैतिर। तपाईँले प्रश्न उठाइहाल्नुभयो। हामीले के गर्यौँ भने पहिलो कुरा पार्टी एकता गर्ने बेलामा हामीले कार्यदिशालाई प्रधान बनायौँ। मुख्य कार्यदिशा भनेको अब विद्यमान व्यवस्थाको अन्त अनि त्यसलाई चाहिँ अन्त गर्दै हामी नयाँ जनवादी गणतन्त्रको स्थापनाको निम्ति चाहिँ एउटा अभियान, त्यसको साथमा तत्काल चाहिँ जनसङ्घर्षलाई सङ्घर्षको प्रधान रूप बनाउने र त्यसपछि त्यसलाई प्रतिरोध सङ्घर्षमा विकास गरेर सशस्त्र जनविद्रोहको माध्यमबाट नेपाली राज्य सत्ता कब्जा गर्ने। र हिजोको चाहिँ गाउँ र सहरको स्थिति पनि बदलिएको छ, मान्छे बढी सहरीकरण भएको छ, गाउँ खाली हुँदै गएको छ। यी सबैको व्याख्या गर्दाखेरि हामीले जुन विशेष महाधिवेशन गऱ्यौँ त्यो पार्टीबाट अलग भइसकेपछि हामीले अपनाएको कार्यदिशा र अनि उहाँहरूले अपनाएको कार्यदिशामा समानता पाइयो। अब हाम्रो पार्टीका एकताको मुख्य आधार चाहिँ त्यो भयो। अरू तिनवटा कुरामा हाम्रो मतभेद सहितको एकता। हामीले जनयुद्धका बारे पनि हाम्रो फरक सोचाइ छ, थियो र त्यो अहिले पनि कायम छ। अनि माओवाद र यो सङ्घीयताको प्रश्न, यसमा हामीले प्रष्ट आफ्नो धारणासहित गएका छौँ र यो एकता मतभेद सहितको एकता हो। जस्तै जनयुद्धको विषयमा त्यो त इतिहासको कुरा भइसक्यो। जनयुद्धमा हामीले अलिकति उग्र वामपन्थी प्रकारका गल्तीहरू भएका छन् भन्ने हाम्रो बुझाइ थियो। उहाँहरूले पनि धेरै कुरा स्वीकार गर्नुभएको छ। जनयुद्धको बेलामा जे जे गल्ती कमजोरीहरू भए त्यसलाई दस्तावेजीकरण भएको छ र ती धेरै कुरा स्वीकार गरिएको छ। अब पछि हामीले त्यसलाई के गर्यौँ भने अब यो इतिहासको कुरा भएको हुनाले अहिले यसलाई सार्वजनिक बहसको विषय बनाउन हुँदैन, यसलाई आन्तरिक बहसको विषय बनाउने र हामीले आन्तरिक रूपमा जनयुद्धका बेला के के कमी कमजोरीहरू रहे, त्यसले क्षति कति पुर्यायो, त्यसका सबल पक्षहरू के हुन्, हामीले त्यो हेरेका छौँ। जनयुद्ध सम्पूर्ण रूपले निषेध गर्ने काम पहिला भयो, त्यस्तो अवस्था देखिन्न। एक थरी मान्छेले त गलत मनसायले नै यसलाई चाहिँ उक्साएकै देखिन्छ, तर भित्र जुन तल्लो तहबाट चाहिँ लडे, मतलब नेपाली युवाहरू युवतीहरू एउटा पार्टीले जसरी तलसम्म लग्यो, उनीहरू इमान्दारीपूर्वक परिवर्तन, अब मृत्यु वा मुक्ति भनेरै लडे। त्यसले गर्दा त्यसलाई सम्मान गर्नुपर्छ, त्यसमा भएका कमी कमजोरीलाई सच्याउनुपर्छ ताकि भोलिको दिनमा त्यही अवस्था नदोहोरियोस्, फेरि त्यो एउटा सजग ढङ्गले व्यवस्थित ढङ्गले जाओस्। एउटा कुरा त्यो भयो। अब त्यहाँ कतिपय अन्तर्राष्ट्रिय परिस्थितिको मूल्याङ्कन गर्ने कुरामा कमी देखिएको छ होइन। अहिलेको अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्ति, विस्तारवादी शक्ति त्यति बेला पनि त थियो नि, अहिले एकाएक देखिएको त होइन, 52 सालभन्दा पहिला पनि थियो। त्यो सबैको आकलनमा कमजोरी भएको छ भन्ने हाम्रो कुरा छ, त्यो हामीले आन्तरिक बहस गर्दै जान्छौँ। अब यो वाद र विचारधारा, माओवाद या माओ विचारधाराको अर्को बहस छ। हेर्नुहोस्, आज विश्व कम्युनिस्ट आन्दोलन त्यही दुईटा चाहिँ उसमा विभाजित जस्तो छ। एउटा समय थियो माओवाद भन्नेहरूले माओ विचारधारा भन्नेहरू दक्षिणपन्थी अवसरवादी हुन् भनेर रिमको उक्साहटमा, म त उक्साहटै भन्छु, यो प्रकारको विश्वव्यापी रूपमा एउटा चाहिँ छलफल त्यसरी गयो। हामीले त्यसलाई विचार के गर्यौँ भने यो माओका योगदानहरू सार्वभौम छन्, यिनलाई मान्नुपर्छ र त्यही आधारमा अगाडि बढ्नुपर्छ। तर अब भनौँ न, अब अहिले करिब करिब भनौँ एक 75-76 वर्ष पहिलाको चिन र आजको नेपालमा फरक छ। आजको सम्पूर्ण विश्व परिस्थिति फरक भएर गएको छ। त्यसका सारभूत कुराहरू लिने हो, तर हाम्रो क्रान्ति त नेपाली विशिष्टतामा हुन्छ, नेपाली अवस्थामाथि विचार गरेर हुन्छ। त्यो बेला हामीले जनवादी क्रान्ति या समाजवादी क्रान्ति जेसुकै भनौँ, हामीले परिवर्तन गर्ने दिशामा जाने बेलामा देशको अर्थतन्त्र कहाँ पुग्छ त्यो आधारको कार्यक्रम बन्ने हो। मुख्य आधार त अर्थतन्त्र नै हो। त्यसले गर्दाखेरि हामीले सार्वभौम सिद्धान्तको रूपमा स्वीकार गर्ने कुरामा हाम्रो सहमति छ। जहाँसम्म पदावलीको कुरा हो त्यसमा मतभेद छ। हामीले माओ विचारधारा नै भन्नुपर्छ भन्ने छ र उहाँहरूले माओवाद पदावली प्रयोग गर्दै आएको हुनाले माओवाद नै भन्नुपर्ने पर्छ भन्ने छ। र अहिले के पनि उहाँहरूलाई लागेको छ भने माओवादको शब्द शाब्दिक प्रयोगले प्रचण्डलाई दक्षिणपन्थी अवसरवादमा पुर्यायो, माओ विचारधाराको चाहिँ शब्दावलीले त्यो पदावली प्रयोग गरेर मोहन विक्रम पनि त्यही उसमा गए, संसदीय गोलचक्करतिर चाहिँ छिरेपछि यो शब्दको मात्रै लडाइँ होइन, यसलाई सार्वभौम सिद्धान्तको रूपमा मानेपछि एकताको आधार बन्छ, यो बहस गर्दै जाने होइन। किन विश्वभरिको यो कम्युनिस्ट आन्दोलनलाई यो शब्दमा विभाजन गर्न पनि हुँदैन। अब हामीले छलफल गर्दै जान्छ, यो खुला बहसको विषय हामीले बनाएका छौँ। अहिले पनि हामी खुला बहस गर्छौँ, यसमा हामीले लेख्छौँ, पत्रिकामा निकाल्छौँ। अहिले तपाईँले सोध्नुभयो, मैले त्यसको जवाफ दिएँ, यो हाम्रो निर्णय भएको कुरा हो। अब एउटा चाहिँ के छ भन्दाखेरि यो सङ्घीयताको प्रश्न छ। हाम्रो भनाइले नेपाल सङ्घीय प्रणालीमा जाने अवस्थामा छैन भन्ने थियो र त्यो अहिले पनि कायमै छ। नेपालमा पहिले कतिपय जातिहरूका आफ्ना सघन बसाइहरू थिए, त्यहाँ स्थानीय स्वायत्तता, स्थानीय चाहिँ उनीहरूलाई केही अधिकार दिएर उनको धर्म संस्कृतिको रक्षा चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। अब सामन्ती प्रकारको एउटा हिन्दूवादी शासन प्रणाली अपनाएर राजा महाराजाहरूले यहाँको जनजातिहरूमाथि उत्पीडन गरेकै हो।
र पाँचौँ महाधिवेशनले चाहिँ जनजाति सम्बन्धी प्रस्ताव ल्यायो, दलित जाति सम्बन्धी प्रस्ताव ल्यायो। यो जनजाति र दलितहरूलाई चाहिँ मुक्त गर्नुपर्छ भन्ने त हाम्रो आम कार्यक्रम हो। र पछिल्लो समयमा हामीले चाहिँ के हेऱ्यौँ भन्दाखेरि अब परिस्थितिमा फेरबदल भएको छ। हाम्रो प्रश्न त्यहाँ भनाइ के छ भन्दाखेरि हाम्रो छिमेकी खराब छ, उसले देशलाई टुक्राउन र विभाजन गर्न चाहन्छ। यो सङ्घीयताको नारा पनि हाम्रो चाहिँ बाट आएको होइन, विदेशीहरूले चाहिँ यसलाई ल्याएका हुन्, खास गरी भारत र युरोपियन युनियन हो यहाँभित्र विभाजन गर्नको निम्ति। र भारतले एक मधेस एक प्रदेशको नारामा चाहिँ तराईवासीहरूलाई उचाल्यो र त्यो गरेपछि मधेसलाई स्वाट्टै छुट्याउने उनीहरूको योजना थियो। र विभिन्न कारणले युरोपियन युनियन पनि नेपालको जात जातिमाथि चाहिँ खेलेर यसलाई अस्तव्यस्त बनाउने उनीहरूको पनि त्यो योजना थियो। र नेपालमा चाहिँ संसदीय यो संविधान सभाको बेलामा नेपाल सरकारले भन्दा उनीहरूले बढी खर्च गरेको भन्ने कुरा विभिन्न मिडियामा चाहिँ आइराखेको छ। त्यसो भएको हुनाले हामीले यो विषयमा हाम्रो धारणा के हो भन्दाखेरि नेपाल एकात्मक राज्य प्रणालीभित्रको एकात्मक सम्पूर्ण प्रणाली जो हिजो बन्यो त्यसले क्षति त पुर्यायो, तर सार्वभौम सत्तालाई हामीले खण्डित गर्न दिन हुँदैन। सार्वभौम सत्ता एक ठाउँमा राखेर देशलाई हामीले चाहिँ प्रजातान्त्रिक विकेन्द्रीयतामा जानुपर्छ भन्ने हाम्रो कुरा थियो। र त्यसमा चाहिँ हामीले पार्टीभित्र पनि बहस गऱ्यौँ र महाधिवेशनमा एउटा सहमतिमा हामी गएका छौँ। त्यो सहमति के हो भने हामीले प्रष्ट भनेका छौँ, त्यहाँ लिखितै छ। हाम्रो के छ भन्दाखेरि यो एकात्मक राज्य प्रणाली अन्तर्गत प्रजातान्त्रिक विकेन्द्रीयता, स्थानीय स्वायत्तता, जातीय क्षेत्रीय स्वशासनका आधारमा राज्यको पुनर्संरचना गरिनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसमा उहाँहरूको मतभेद छ। उहाँहरूले अब यो पहिचान र सामर्थ्यताको आधारमा सङ्घीयता बनाउनुपर्छ भन्नुभएको छ। उहाँहरूको भनाइमा पनि सङ्घीयताले देश टुक्रिने अवस्थामा जान्छ भने त्यो टुक्रिन दिन हुँदैन, सार्वभौम सत्ता एक ठाउँमा हुनुपर्छ भन्ने उहाँहरूको कुरा छ। उहाँहरूले अलिकति रुसी मोडेल, आजभन्दा झन्डै 100 वर्ष पहिलाको, 100 करिब कति भयो, 1917 भनेपछि त 100भन्दा बढी भयो। यो अवधिमा त्यति बेला रुसको जुन प्रकारको त्यहाँ सङ्घीयता अप्नाइयो यसैको बारेमा उहाँहरूको धारणा छ, त्यो बाहिर आइ पनि राखेको छ। हामीले अब धेरै परिवर्तन भयो, नेपालका जात जातिहरू अब एकअर्कामा अन्तर्घुलित हुँदै जाने, बसाइँ सराइले चाहिँ कुनै जातिको एकै ठाउँमा बाहुल्यता पनि छैन। अब मगरहरूको बाहुल्यता भएको ठाउँमा मगर अल्पमतमा पर्यो, नेवारहरूको बाहुल्यता भएको ठाउँमा त्यहाँ नेवारहरू अल्पमतमा छन्, अन्य जातको पनि त्यही अवस्था छ, राई लिम्बूको पनि त्यही अवस्था छ, एकदम अन्तर्घुलित। अब हिमालको तराई, तराईको हिमाल, पूर्वको पश्चिम, पश्चिमको पूर्व, आजको बसाइँ सराइले धेरै अन्तर्घुलित बनाउँदै गएको छ। एउटै आँगनमा त्यहाँ मगरको पनि घर छ, गुरुङको पनि घर छ, राई लिम्बूको घर छ, मधेसीको पनि घर छ, पहाडियाको पनि, सबैको छ। एउटै आँगनमा त्यहाँ मान्छे वरिपरि बसेका छन् भनेपछि त त्यसलाई फेरि जातीय रूपमा उनीहरूलाई विभाजन गराएर जातीय एकता कायम गर्ने ठाउँमा जातीय विभाजनको एउटा खालको चाहिँ एउटा विष वृक्ष रोपियो। त्यसलाई एक जाति र अर्को जातिको बिचमा चाहिँ वैमनस्यता र त्यो दूरी बढाउने काम पनि यो बिचमा भयो। त्यसले गर्दा यस्तो गर्न हुँदैन, यसलाई हामीले जातीय एकतामा ल्याउनु पर्यो। हाम्रो प्रश्न त वर्गीय एकता हो। फेरि वर्गीय एकता भनेको त सबै जाति सबै वर्गका शोषित उत्पीडित वर्गहरू एक ठाउँमा भएर मात्रै हामीले यो लडाइँ जित्न सक्ने हो। त्यसैले जातीय लडाइँ गरेर त जात र म जात भनेर त्यो काम लाग्दैन। यो कुरामा हामी चाहिँ छलफल गरिराखेका छौँ र मैले अघि तपाईँलाई भने जस्तै ठिक त्यही हामीले चाहिँ लिखित रूपमै त्यहाँ हामीले गरेका छौँ। एकात्मक राज्य प्रणाली अन्तर्गत प्रजातान्त्रिक विकेन्द्रीयता, स्थानीय स्वायत्तता, जातीय क्षेत्रीय स्वशासनको आधारमा राज्यको पुनर्संरचना गर्नुपर्छ भन्ने कुरा छ। उहाँहरूले त्यसमा चाहिँ के भने यो आत्मनिर्णयको अधिकारलाई सैद्धान्तिक स्वीकृति दिँदै सामर्थ्य र पहिचानको आधारमा सङ्घीयता भनेर उहाँहरूले भन्नुभएको छ। त्यसमा हाम्रो मतभेद रह्यो, तर यो मतभेद के भने हामी छलफल चलाउँदै जान्छौँ। यो एक दिन त एक ठाउँमा भइन्छ फेरि, किन यो त परिस्थिति पनि हामीलाई लैजान्छ त एक ठाउँमा। अब हिजोका मान्यता त कैयौँ चिजहरू त आज बदलिएका छन्। त्यसले गर्दाखेरि यसले हामीलाई अहिलेको काम कारबाहीमा केही बाधा पारेको छैन। त्यो दस्तावेजमा त्यही छ। हामीले हाम्रो कुरा तपाईँसँग भने हामीले आफ्नो यो लाँदै गर्छौँ, दुनियाँले बुझ्दै जान्छ के काम लाग्छ भन्ने कुरा। अब हिजो सङ्घीयताले आज देशको अर्थव्यवस्थालाई अस्तव्यस्त बनाउनुमा सङ्घीय प्रणाली पनि एउटा पक्ष त हो। फेरि यो झन् यो प्रदेश यसको के कामै छैन, दलहरूले आफ्ना कार्यकर्ता पाल्ने ठाउँ मात्रै हो त्यो। र अब एउटा सरकार चलाउन पनि विदेशीबाट अनुदान लिएर अनि सरकार चलाउनेहरूले यहाँ 8वटा सरकार चलाउनु परेको छ यिनलाई सङ्घीयताको नाउँमा, यसको उपयोगिता नै छैन। अहिले त स्थानीय तहलाई बलियो बनाउने, केन्द्रलाई बलियो बनाउने र त्यसो गर्यो भने चाहिँ अलिकति बजेट चाहिँ विकासतिर चाहिँ जान्छ। अहिले त खर्चमा सबै तलब भत्तामा देशको बजेट सकिएको छ, आफ्नो बजेट छैन त्यो पनि ऋण काटेर यसले अस्तव्यस्त चाहिँ बनाएको स्थिति सबैले चाहिँ यो अनुभव गरेको कुरा हो। त्यसैले नेपालको सन्दर्भमा सानो देश, भूपरिवेष्टित देश, अब भारतले चाहिँ तिनतिरबाट घेरा हालेको छ र लगातार हस्तक्षेप गर्दै गएको छ। यो स्थितिमा नेपालको सङ्घीयता काम लाग्दैन र त्यसलाई चाहिँ हामीले नयाँ सन्दर्भमा जानुपर्छ भन्ने कुरा छ। अब यो जातीयता राष्ट्रियता भन्ने शब्द छन्, यस्ता शब्दहरू यो शब्दको प्रयोगमा अब विभिन्न यसको भाषामा यसलाई आएको छ। त्यसैले चाहिँ अब नेसनलिटी नै हो यो, अङ्ग्रेजी शब्द एउटै छ, अब इन्डियामा एउटा प्रयोग भयो, नेपालमा एउटा प्रयोग भयो, त्यसका पनि हाम्रा कतिपय बुझाइमा कमीहरू छन्। हामीले यसलाई पनि वैचारिक रूपले अलि समृद्ध हुँदै, अलि गहिरो अध्ययन गर्दै नेपाली सन्दर्भमा अबको चाहिँ परिवर्तन ठोस, खँदिलो र त्यो दीर्घजीवी हुने गरिकन हामी जानुपर्छ। त्यसो नगरिकन अब देश जोगाउन सकिँदैन।
हजुर, हस्, यहाँलाई धन्यवाद छ हाम्रो स्टुडियोसम्म आएर यो यहाँहरूको अभियान, जनसम्बन्ध विस्तार अभियानको बारेमा र सँगसँगै यहाँहरूको पार्टीको समसामयिक राजनीतिक परिस्थितिको बारेमा जुन यहाँहरूको धारणा छ त्यसको बारेमा र अहिलेको समग्र जुन समस्याहरू व्याप्त बनेका छन् ती समस्याको समाधान, उपाय, विकल्पको बारेमा पनि यहाँले महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। यसको लागि यहाँलाई धेरै धन्यवाद छ।
ल, मेरो पनि धन्यवाद। अब कमसेकम यो फेवा टेलिभिजनबाट हाम्रा विचारहरू सार्वजनिक एउटा सम्प्रेषण गर्नुहुन्थ्यो, एउटा राम्रो अवसर चाहिँ प्रदान गर्नुभयो। मैले यहाँलाई धन्यवाद दिन चाहन्छु। योभन्दा पहिले पनि जति बेला हामी पार्टी चाहिँ विभाजन गरेका थियौँ, फुट भएको थियो हाम्रो बिचमा, त्यति बेला पनि एउटा अन्तर्वार्ताले धेरैतिर त्यसले काम गर्यो, धेरै साथीहरू प्रश्न भए र अहिले यो सन्दर्भमा पनि हामी अहिले यो अभियानमा छौँ। सायद आज हामी कास्कीमै रहन्छौँ। अब हाम्रो चाहिँ योजना अब यहाँबाट तनहुँ, लमजुङ, गोर्खा हुँदै नुवाकोट पुगेर यो वैशाख 18 गते हामी काठमाडौँ पुग्छौँ र त्यहाँ हामीले यसको समापन गर्छौँ अनि दोस्रो चरणको कार्यक्रम फेरि बनाउँछौँ। अब हामी चाहिँ अब क्रान्तिकारी आन्दोलनलाई नै अगाडि बढाउनुपर्छ। अरू सबै प्रकारका व्यवस्थाहरू फेल भए नेपालमा, अब कुनै विकल्प छैन। यो कुरालाई अब यो छोटो समयमा कति प्रश्न पार्न सकियो, तर यसलाई प्रश्न हुँदै जान्छ। हामीले लेख रचना अरू माध्यमबाट पनि जान्छौँ। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो कृष्णराज पौडेल, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका स्थायी कमिटी सदस्य हुनुहुन्छ। उहाँसँग आजको श्रृङ्खलामा हामीले खास गरी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले यति बेला सञ्चालन गरिरहेको जनसम्बन्ध विस्तार अभियानको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा फेरि अर्का व्यक्तित्व र विषयसहित उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट साथी कमलसहित मलाई पनि आज्ञा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।